Everyone, welcome back to our YouTube channel. So यहाँहरूलाई फेरि पनि स्वागत छ यहाँहरूको ट्विन्स कपल युट्युब च्यानलमा होइन, भ्लगमा होइन। सो आज पनि फेरि पनि यो चटपटे भन्ने चिज, यो गर्मी महिना लाग्दा पनि मिठो, जाडो महिना लाग्दा पनि मिठो, जुन सिजनमा पनि मिठो भनेको चाउमिन, मोमो अनि यो चटपटे नै होला क्या साथीहरू। अब यसकै बिजनेस गर्नु पर्ला, होटेल खोल्नु पर्ला भनेर यसो दिमाग लाउँदैछु होइन, यसो सोच्दैछु यसको विषयमा। साथीहरू होइन, यहाँ बिहा आफ्नै दुनियाँमा खाएर बसिरहेको छ सुजन बाजे। के त हौ, हालको पिम्पल आएको त के हो यस्तो?
मेरो पिम्पल भन्दा नि त्यो उसले बडी स्क्रबले मुख धोयो क्या, त्यही भएर सबै आयो।
ए आमा, मैले त्यही स्क्रब हाल्नु नि, त्यही स्क्रबले मुख धोएको चाहिँ केही भएन त।
बडी स्क्रब चाहिँ यता चलाएर हुन्छ त, बडी स्क्रब सबै अनुहार बिगारिहाल्यो।
त्यही होला है, लाउनेहरू कता कता लागेको
साथीहरू चटपटे खाएको, चटपटे आज चटपटे च्यालेन्ज गर्नु पर्यो। कता हामी चारजना पो छ, गरौँ न, पुग्छ।
च्यालेन्ज चाहिँ नगरौँ ल, पुग्दैन होला।
यत्रो भुजा सामान कति धेरै धेरै हालेको छु मैले। यसले चाहिँ बढाउनु काँक्रो त्यो हाल्यो भने त मजै आउँदो रहेछ।
आज थुक्का खाइदिउँ है,
यसले त कता बनाएर बस्नु हौ भिडियो।
आज ऊ खाऊँ के, चुक्का खाऊँ क्या आज।
त्यो लाउनु टाइम
साथीहरू आज टनेको सामान अनि चारजना आज त महेश पनि आएको छ कि यता सुजनको दाजु, अनि चारजना छौँ आज हामी।
मसलाई पनि बोलाउनु त, यसो अनुहार देखाइदिइहालौँ।
त्यही त्यहाँ कलमा बल्दै होला, कलमा बल्दैछ त अङ्कलहरू।
दाजुभाइको भेट भएको बेला भनेर।
अब
घुम्यो।
ए
सु गऱ्यो क्या काइराले, सु गऱ्यो?
कान्छी पनि खान्छ चटपटे?
पानी पनि खाने हो चटपटे?
कान्छी खाँदैन, खोकेर मर्नु लागिरहेछ।
काइरो
कति खोकी लाग्छ है कान्छी छोरीलाई त्यो।
ए कान्छीलाई चाहिँ खोकी लाएर यहाँ केही खुवाउनु नि पाउँदैन, फलफुल मजाले खान्थ्यो।
के गरेको यस्तो मुख चाहिँ? अहिले
यो दाल भएर राख्नु पर्ला एकछिन
को दाजुभाइ हो त्यो?
ठुल्ठुलो दाजुभाइ हो।
खायो दियो। ए अझै चल्छ है, सबै हालेर गर्नु पर्ला कि
कान्छी छोरी खाने
काँक्रो पनि सबै हाल्नु पर्ला, नपुग्ला जस्तो लाग्छ।
लौ लौ,
हाल्यो।
चारजना पो छ त।
यो आनन्दले खान पाए पो च्यालेन्ज गर्दा चाहिँ मजै लिन पाउँदैनौँ साथीहरू। गम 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 खायो, के नुन मसला लगायो पनि थाहा हुँदैन।
एउटाले मात्र खाने खाएको खाए होइन।
साथीहरू हामी भरे हेरेर 5 मिनटमा कसले खान सक्छ है, आजै च्यालेन्ज दिँदैछौँ होइन।
यस्तो मोमोहरू भए चाहिँ सकिन्थ्यो होला, यस्तो चाहिँ सफाउँदा सफाउँदै दिमाग खराबै हुन्छ।
हेरौँ अब जसले 5 मिनट खान सक्छ।
5 मिनटमा कहाँ सक्ने यत्रो?
के छ हौ हालखबर? दिउ मोटु पनि नभन्नु भन्छन् मान्छेहरूले, के गर्नु? औ दिलु के भन्छ, के भनेको? ल
ठुलो भयो क्या हो।
के
मजा हुन्छ हौ यस्तो खाना झन्।
अँ
मलाई त सानो सानो त कता हराइ हराए जस्तो हुन्छ नि।
चटपटे पनि यत्रो छुट्टो खाने, तल छुट्टै खाएको कि एकै ठाउँमा हालेर खाएको थाहा हुँदैन।
त्यो हाम्रो चटपटे चाहिँ रेडी भयो, त्यो रेडी भएको छ हाम्रो चटपटे चाहिँ।
पड्काइदिनु पनि, पड्काइदिउँ पड्काइदिउँ।
काई पनि उठ्यो
गला साला फुट्ने गरी पड्काउनु पर्ने कान्छी छोरीको।
के खाएको ठुलो? कसले करायो? कसलाई करायो? कान्छीलाई नकरायो भन्दैन।
कराउँछु कराउँछु कराउँछु। किन पिट्ने कान्छी छोरी? अहिले किन हानेको, किन पिटेको अहिले?
अब ठिक हुने ल साथीहरू, अब हामी चाहिँ खानातिर लाग्छौँ है। मेरो छोरा अब उसलाई एक्लै बस्नु खाइहाल्छ। ल हामी मम्मी खानुहुन्छ के हो है
साथीहरू अब चाहिँ हामी चटपटे खान लाग्यौँ। महेश पनि आएको छ होइन, महेश पनि आएको छ, महेशको दाजुभाइ हाम्रो दिदी बहिनी।
ए महेश हेलो भन्दा त हामी भ्लगमा।
हेलो,
हाम्रो सुजनको दाई चाहिँ यहाँ हाम्रो ट्विन्स कपल हाउसमा चाहिँ आइसकेको छ साथीहरू।
यता लड्छ है यो।
सो हामी चाहिँ आज चटपटे सबैजना चटपटे बनाएर खानु त भनेर चटपटे च्यालेन्ज गर्नु गइरहेको छौँ। के इमर्जेन्सी आइपऱ्यो फोन हान्नु।
आमालाई बोलाइदिएन मम्मी।
कान्छी जाऊ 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 जाऊ।
ल स्टार्ट गरिदिउँ होला, सेलाइसकेँ यहाँनिर।
सेलाइसक्यो यहाँ, सेलाइसक्यो।
ल सेलाइसक्यो साथीहरू, हामी चाहिँ यहाँनिर धेरै जनसङ्ख्या भयो कि हो यहाँनिर।
सोला सोला साइड लाउनु पऱ्यो नि, के गर्नु
खोइ त मासु हालेको एउटै भेट्दैन त हो नि।
छँदैछ।
सो साथीहरू अब को को देखियो देखिन अलिक यता सर साथीहरू हामी पनि अनुहार देखाउँ। सो गाइज अब चाहिँ हामी खाना सुरु गरौँ।
तन्की तन्की हेर्नु होला,
अब सुरु गऱ्यो है त।
चटपटे खाएर नि मासु भात खास
उसलाई बोलाउँदा उसलाई बोलाउँदा गरेर चटपटी बसिसकेको।
त्यो बिचरा मुखबाङहरूले पनि यसो सोच्नु के अरे, मुखबाङ भने पनि यत्रो भेराइटी पकाउँछ, त्यो डेकोरेट गर्दा उ गर्दा सेलाएर के खानु मजा आउँछ होला हौ।
त्यो स्वाद खान्छ त।
त्यत्रो राख्यो भने सेलाएर कस्तो भइसक्छ होला र, हामीले एकैछिन सेलाएर त खानु सकिँदैन क्या हो।
खाने त्यही पनि सकिरहेको हुन्छ धेरै धेरै पनि।
एक दिन पोर्क मासु च्यालेन्ज गर्नु पर्ने।
मासु चाहिँ कता हरायो?
जसले ढिला खान्छ उसले चाहिँ आज पोर्कको मासु ल्याएर पर पर भुटेर मासु भात पकाउनु पर्छ है गाइजहरू।
मसँग त पैसा छैन नि।
मासु पकाउँछ मलाई बिचमा पानी खानु
सुजनले अगाडि दियो, सक्कै खाइदियो, सुजनले सकाइसक्यो है।
त्यस्तो होइन, म
बिचमा पानी खानु नपाए भन्छन् है, आफूले राखेको रुल्स अब के गर्ने होला है।
चाहिँ छुट्टै भाँडाको खाएको हो कि यो। अब मैले अलिक मुख चाँडो चलाएछु जस्तो छ, अलिक सबको भन्दा मेरो थोर छ।
आचिमाहरू खाएको गाइजहरू अब
हेरेर होला छिटै सकाइसक्यो नि।
लास्ट पिरो 5 मिनट होइन आधी घन्टा लाग्ला जस्तो छ गाइजहरू।
पानी खाम होला हौ।
अब पानी खानु नपाए पिरो।
सुजनलाई आलु मनपर्छ भने होइन, ल कहाँ हालेको त यो?
आलु मलाई त मनपर्छ, आलु आलु मात्रै हाल्नु न, आलु आलु
दिपाको मैले
म खुर्सानी हाले हो,
म चाहिँ खोर्सानी कहाँ खान्छु त अनि,
आलु हाल्छ भने यसो घप्पै हालिदिनु।
सकिन लाग्छ त अनि।
सुजन पिरो पनि मनपर्छ भनेको थियो।
पिरो त मन पर्दैन मलाई। के गर्ने अब, खाने मान्छे भएपछि यस्तै गरिदिनुहुन्छ, माया गर्नुहुन्छ। मेरो चाहिँ सक्यो।
अब ल लास्ट अब सकिनु लाग्छ सबैको बराबर रहेछ। अब आँखा चिन्ने खानु है गाइजहरू।
ल म त मान्छु,
ल आँखा चिन्नु महेशबाट सुरु गर्नुपर्छ
पहिला ठुलोबाट स्टार्ट गर्ने क्या, यताबाट हुन्छ
होइन। बुढाहरूले चिट गर्छ के थाहा होइन, अब आफूलाई त्यसो गर्न आउँदैन।
कहाँ। अब हामीले पनि चिट गर्छ भने त्यस्तो कहाँ गर्ने त नि।
छिटै
ल आँखा मारौँ ल सबैजना, ल रेडी 1 2 3 गो। ल
ल ल ल
आज फेरि त्यो झेरी गर्नु पाउँदैन
ल ल ल ल गर्नु
ल सुजन गर छिटो।
मैले गरिसकेँ।
ल ल चिम्मा गर्नु।
ल मैले गर्थेँ कि
मलाई हाल्न पाएँ, म त अलरेडी धेरै भइरहेको एकदम।
ल सबैजना चिम्मा गर्नु है, चिम्मा गर।
सुजन तिमी
ए
मैले
हल्ला म सकिसक्यो वा।
आँखा म हेरिरहेको हुन्छ, देखिरहेको हुन्छ है गाइजहरू।
म त यस्तो गरेर चिम्मा गर्नु पऱ्यो अब यस्तो।
म प्लिज
होइन म जन्मेदेखि सागपात धेरै खान्थेँ अनि आँखा चिम्माएर देख्छु कि हल्का हल्का।
तिमीहरूलाई हल्ला गरेर सुजनले म एक्लै नबोलिकन खाएर सकाइसक्यो।
म पो फर्स्ट हुन आँटिसकेँ।
तर पसिनै पसिना छुटायो।
सक्नुपर्छ है गाइजहरू।
सङ्कल्पलाई नदेखाएको साथीहरू, मलाई त्यस्तो नराम्रो लागिरहेको, बोलाउनु पर्दो रहेछ बाबु।
त्यो बाबालाई बोलाउ, त्यो मिठो चिज धेरै खायो भने गाह्रो हुन्छ भन्छ। ए सुजनले एउटा फ्यान्टा ल्याउनु पर्थ्यो नि यार, सानो फ्यान्टा भन्नु बिर्सेको।
भन्नु पर्थ्यो नि त नि। खान्छै खानु होला हौ।
मिर्ची खाइसकेन।
त्यो
सब मै पानी रहेछ त, पानी रहेछ सकेको तिम्रो।
कति ठुलो अवार्ड पाएको हेर्नुहोस् न।
ए कतिवटा पाएँ पाएँ नि, त्यस्तो अब त छ त।
हो, ल्याउनु न, कस्तो त्यस्तो घरमा राख्नु मन लागेको, ल्याउनु हेर, अब आफ्नो छोराहरूले कहिले ल्याउने हो।
यहाँ जग थियो, यहाँ
त्यो पहाड ल
ट्रफीहरू कति 3-4वटा धेरैवटा छ। अनि मेडल त कति हो, कति 50-60वटा छ।
बेच्न मिल्दैन।
अब आफूले पाएको चिज कता बेच्ने भयो, अब त्यस्तो हुन्छ नि त आफ्नो सोचमा।
पछि गएर बेच्दैन, पैसा आउँदैन है त्यो बेचेर।
साथीहरू आज लास्टै धेरै भयो त हौ।
दिव्याले राखेको रिल्स, दिव्याले पोर्क मासु खुवाउनु भयो त दिव्याले। हाम्रो यो चटपटी च्यालेन्ज होइन, दिव्याले लास्टमा कनि कनि रुल्स राखेको, दिव्या लास्टमा दिव्यालाई नै पर्यो साथीहरू, घुमेर लास्टमा दिव्याले नै खुवाउनु पर्ने अवस्था आयो होइन।
होइन, अरू चिजमा मन नसके पनि चटपटीमा चाहिँ सक्थेँ। आज फेरि लास्टै धेरै भयो कि
अझ मलाई हाल भनेर लास्टमा पनि धेरै उसलाई नै हाल्न लाग्यो फेरि।
म धेरै खान्छु भनेर खासमा भनेको लास्टमा, तर कापे तैँले आधी हाल्यो नि त फेरि।
मैले एक चम्चा पनि हाल्यो।
सबै पखालिदिने हो।
पखाल्देऊ ए थोरै चाहिँ सङ्कल्प राखिदेऊ न झोलामा।
के साह्रो माया हौ बुढाको फेरि।
मैले नगरे कसले गर्छ त हौ मेरो बुढालाई। अब बुढीले नगरे कसले गर्नु हेर त, कसरी सम्झेँ त मैले यहाँ सङ्कल्पलाई कसरी सम्झेन नि त, अब मैले त सम्झिनु पर्यो नि, हो किन सुजन?
हो,
सुजन भए त अहिले सुनाउन नि भनेर छुट्याइसक्यो त। अब फेरि दिव्याले चाहिँ खै दिव्या स्वार्थी चाहिँ नभन्नु नि फेरि, मैले पनि छुट्याउँथेँ।
धन्न म यस्तो छैन।
अब छुट्याउँदा छुट्याउँदै सकेला भनेर नि म सबतिर सोध्छु नि त फेरि।
अब कसैलाई नसम्झ्यो फेरि महेशले फेरि मलाई कसलाई भनेर पनि छैन, अब कसैलाई नसम्झ्यौँ अहिलेलाई। सो गाइस होइन, अब कस्तो गुवाहरू देख्छु त भनेर। सो चटपटी चाहिँ आज अस्तिको चटपटी चाहिँ यस्तो जति खायो नि मिठो भएको थियो अस्तिको चटपटी चाहिँ, आजको चटपटी पनि मिठै थियो।
आज मिठो छ, अलिकति पिरो बढी भयो।
अब पिरो अलिक धेरै भएछ कि त्यही भएर।
एक साल सकिहाल्यो, मिठो थियो।
अहिले अङ्गुरको सिजन हो र?
होइन होइन, आफूले किन हो, तँलाई प्राइस थाहा हुनु त हौ।
कहाँबाट आयो त? ए अङ्गुर, ल ल म केटाहरूलाई प्राइस सोधौँ न, के के को प्राइस कति कति छ, मिलाउनेले पुरस्कार पाउँछ है 1000 रुपियाँ।
ए ल ल, पहिला 1000 पनि
पहिला मिला न, पहिला मिला भनेको मिला।
ए ल यो केटा हो,
अङ्गुर कसरी चाहिँ किलोको सुजन महेश? ल कसरी बिक्री भयो त?
250।
अलिक दसवटा मैले ल्याउनु।
ए एक्सपेन्सिभ कि चिपवाला गेम खेलौँ न हो।
ए अनि के छ एक्सपेन्सिभ? ल प्राइस चाहिँ भन तिमीहरू।
फर्स्ट गयो नि
ल गोलभेडाको प्राइस कति हो
गोलबेडा त
म त गइरहेको थिएँ, मलाई थाहा हुनुपर्ने हो।
सुजन त बेलामा जान्छ, मैले चाहिँ जान्छु, मलाई त थाहै छैन साँच्ची।
भन ल तिनैजना, तिमीहरू तिनैजना।
तर
ल
ल दिव्यालाई थाहा अनि त्यो क्या कति
म चाहिँ यसरी ल्याउँछु कि, म चाहिँ यसरी ल्याउँछु कि त्यो केजी कसरी छ सोध्दिनँ, गयो उठायो, त्यो जति छ त्यति ल्यायो कि, कसरी केजी छ केही सोध्दिनँ।
उनीहरू त गयो जोग्यो कति धन्य केटीहरूले मात्रै होला पहिला प्राइस सोधेर मात्रै किन्ने भने केटाहरू त चोक्लो त्यस्तो होला।
ल प्राइस भन न गाइजहरू तिमीहरू किन कुरा हाल्नु
ल 80 80 90 त्यही हाराहारी त्यस्तो होला।
महेश
अझै किन्न जानु बाँकी छ।
अब 20 रुपियाँ किलो चाहिँ नभने पनि गाउँमा 20 रुपियाँ पाउँछ होला, यहाँ त पाउँदैन नि।
तिमी भन न हप्तामा। होइन गाउँको प्राइस भन न कति हो
गाउँमा 70।
70
हजुर
यहाँ भनाउनु गाइजहरू।
यहाँ 80 होला।
गाउँमा पनि 70 छ, 70 80 त्यस्तै बिच हो क्या।
नो नो नो, 100को 1.5 केजी।
ए त्यस्तो त्यो त अर्कै भइहाल्यो नि, अर्को पनि छ नि।
अब 100को 1.5 केजी देखायो अहिले मैले अस्ति भर्खर ल्याएको
ए ल मिलाएन है त। अब केराको कसरी छ दर्जनको?
केरा 200 रुपियाँ, 200 रुपियाँ दर्जन।
120,
कहाँ कुन केरा हो? सुनै सुनको हो कि के केरा हो?
120 हो क्या, 120।
200 रुपियाँ चाहिँ कसले खान्छ है केरा?
ए 120 हो।
120 हो गाउँमा त 120 नै।
मैले जितेँ।
सुनले मिलायो कम्तीमा 5वटा मिलाउनु पर्छ 1000 रुपियाँ पाउँछ क्या।
ल आलुको प्राइस भएर गाइजहरू।
आलु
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 65
कसले दिन्छ पैसा?
कसले दिन्छ पैसा तिमीलाई?
गाउँमा मात्रै होला।
फेरि
किलोको हो।
किलो धार्मिकको पो धार्मिक भन्नु नि ल, धार्मिक भन।
धार्मिक सार्ने होइन, केजीको कसरी जाउने कसरी
तपाईँ पनि भन्नु ल। यो पसले जाँदिनँ, सबभन्दा घरमा पसल धेरै धाउने भनेको म सुजन होला।
अनि तँलाई दुब्लाउनु पर्यो दुब्लाउनु पर्यो भन्छ, अनि तँलाई पठाउँछ नि त्यो भएर।
घरे नुन सिद्धिन्छ, पकाउनु आएको छैन, घरे नुन सिद्धिन्छ, घरे तेल सकिन्छ, घरे के सकिन्छ, घरे
धेरै कुद्ने चाहिँ म है। एकछिन गएर आयो फेरि यो भएन यो चाहियो भने फेरि म कुद्छु होइन।
तिमी दिउँसो कुद्ने तिमी हो नि, दिउँसो चाहिँ प्रायः सुजन जान्छ, नभए त बिहान बेलुका त म हो नि त। फेरि बिहान कोही उठाउँदैन, मै दौडिन्छु। बेलुका पनि के चाहिन्छ फेरि आफै जान्छु।
तेल लिनु गइरहेको छु पनि कसरी हो किलो लिटरको तेल? कसले दिँदो रहेछ है सुजनलाई चाहिँ 145मा?
145, 145 हाफ लिटर,
हाफ लिटर हो नि।
145 होइन ल,
कसले हो?
290।
Half litre
half litre होइन हौ, लिटरको
अब यो लिटरको भने
अनि 290 भनेपछि 145 परेन।
200 पऱ्यो। मैले लिटरको भनेर
हाफ लिटर मिलिरहेको छ त यहाँ, दुइटा मिलिसक्यो, दुइटा मिलिसक्यो ल।
यस्तोले पनि मिल्छ कसैको छ्या।
अनि हाफ लिटर भनिरहेको छु नि त मैले सुरुदेखि नै।
लिटरको
द चामलको बोराको केजी कसरी हो?
अब त्यो कुन बोरा त्यसमा पो भर्को छ अब
नेवारीको ल,
नेवारीको
नेवारीको
अनि नेवार भएर नेवारीको ल
3400 कति पो थियो
यो त्यही 34 के 34 35 आएर
ल, 3400 होला।
3800 पुग्छ ल।
आमा हो।
मैले अस्ति किन जान आएको, अनि नेवारी किन जान आएको, महँगो भएर डुप्लिकेट बोकेर आएँ।
अब यो नेवारी खान नसक्ने रहेछ त्यसो भए त। र अब अझै क्यान्सल गर्नु यो नेवारी। डुप्लिकेट पनि डुप्लिकेटै रहेछ, डुप्लिकेट भने डुप्लिकेटै।
म त त्यस्तै हो, लङ लामो सरर होला भने त सानो मसिनो जिरा मसिनो हुँदा नि।
जिरा मसिनभन्दा सानो रहेछ फेरि।
कोक कसरी थाहा छ? ए कसरी छ कोक?
के
180।
ओ मिलेन है, ओ यो नि मिलेन,
140 नि के ए 240 हो, 240
बिग्रिसक्यो भइसक्यो।
200 पुगिसक्यो के थाहा।
त कुन जग्गा है?
गिलास पनि आउँछ नि त,
ए 200 पो पुगिसक्यो कोक पनि आमा।
देखाइदिउँ न हाम्रो गिलास पनि कता हो कोकमा हाल्ने गिलासमा।
कोकको ग्लास। ए सबलाई थाहा भएछ नेपालीको घर घरमा छ कोकको ग्लास। आमा 200 पुग्यो।
200 मात्रै होइन, 240 50 पुग्छ,
240
ए हो, म त थुप्रै भएछ कि क्या, मैले नकिनेको त्यसो भए।
240 पुग्छ नि।
थुप्रै भन्दा नि यो कतिको मतलब 140मा आउँथ्यो र पहिला।
अनि एक सय यस्तो कति कतिमा आउँथ्यो, तर अहिले 200।
80 कति थियो? 180 कति थियो?
कम्पनी पनि कम्ताको बाटो छैन है, गिलास जोडेर पठाएको।
त्यही त भने नि, लुटेर हाल्यो नि, देश लुटेर हैरान भइसक्यो जनताले।
मैले अब एउटा के कम्पनी खोल्नु पर्यो, केही कम्पनी, के कम्पनी,
उसले अब त केही कम नहोला, तैँले खोल्यो भने त तनाव हुन्छ फेरि।
चटपटे कम्पनी खोल्यो अरू त।
भुजा चटपटे चाउचाउ त्यही राखेको मात्रै हो।
ल गाई, तिमीहरूलाई बिजनेस गऱ्यो भने के को चाहिँ बिजनेस गर्नु मन छ? बिजनेस
सुन तिमी भन नि त, महेश तिमीबाट सुरु गरेँ यता लस्करै आउला। त्यसपछि हामी पनि यसो मोटिभेट हुन्छ कि महेश कुरा सुनेर।
बिजनेस गर्नु
भन है केटो।
बिजनेस गरेर यहाँ उँभो लागिँदैन, उँधो उँधो लागिन्छ के गर्ने
बरु म पहिला जान्छु क्या हो।
अब केटाहरूलाई त के भर नि गाह्रो छ, केटीहरू त पहिला जान्छु भर पनि मिल्छ है। महेश के को बिजनेस गर्ने तिमी?
के को विषय भन्नु,
गर्न पायो भने चाहिँ के बाउले अब 10 लाख दिन्छु ल बिजनेस गर भनेर पैसा दिइहाल्यो भने चाहिँ के को बिजनेस गर्छौ?
के को गर्थ्यो होला त म सोच्नै पर्छ।
आमा सोच्नु टाइम छैन भनिहाल्यो।
अहिले त्यो गर्ने होइन नि त नानी।
होइन। बिजनेस भनेको सोचेर गर्ने हो नि त। अब ए जेमा नि फाल्दै फालिदिने,
कसले पैसा दिएको छ सोचिहाल्यो जस गर्न पायो भने रहर भनाउँदा क्या।
रहर इच्छा
कसले पैसा त खोज्नुपर्छ,
जे भए पनि अब पैसा पाइसकेपछि त अलि हुन्छ नि त, सोचेर गर्ने भनेर जस्तै अहिले पनि सोच्ने
पाइसक्यो भनेर इमेजिन गर्ने क्या।
आफूले हातमा जस्ट लिइसकेँ मैले, यत्रो पैसाको बिटो छ के गर्ने म त्यो भनेर।
सम्झिनै पानी सम्झिने।
अब
बाख्रा पालन गर्छु कि कुखुरा पालन गर्छु कि
ए
बाख्रा पालन
भनौँ न एउटा तिमीलाई गर्छ गरिहाल्ने हो र।
गरेर गइसके गाउँमा के गर्नु र?
अब त सिरियस भइसक्यो म यस्तो पुरै।
ल सुजन पनि सोच्दै गर है।
म त अहिले भनेपछि कुखुरा खाएर पेटै पालन गरिदिन्छु, सक्यो।
हो, बरु कुखुरा बाख्रा ओ कस्तो दिमाग हुन आयो बरु साथीहरू, म त खसी ल्याएर डङ डङ खसी ल्याएर राखिदिने हो।
कुखुरा
अनि घाँस दाउरा फेरि कहाँ जाने
अझ यहाँ त नि गाउँ, हाम्रो गाउँमा चाहिँ खसी बाख्राहरू धेरै पाइन्छ नि त। अनि त्यो उहाँ के अरे अब यहाँ र उहाँ त मासुको भाउ अलि धेरै डिफ्रेन्स छ नि त। यहाँ कति 1200 हो कि 1500 हो केजीको
कति हो
के हो
खसीको मासु?
खसीको मासु?
1300 नि के को
1300। अनि उहाँ भनेको 800 कि ए 600 700 छ।
उहाँ 600 700
अनि धेरै नै डिफ्रेन्स छ नि त।
त्यो त
अनि बरु उहाँबाट खसी ल्याएर यहाँ बरु आफैले काट्ने मार्ने सबै गरेपछि अब त धेरै पैसा नाफा त हुन्छ नि त।
या
त्यो भएर अब खसी यताउता गऱ्यो भने चाहिँ कुखुरा खसी त्यसमा धेरै फाइदा छ।
कुखुराबाट भन्दा नि खसीबाट चाहिँ भनेको
लु साथीहरू अब कापे भन्नु ल, अब तिम्रो दाजुभाइको मिले सोच एउटै।
ल एउटा पसल खोलिहाल भोलि बाउलाई खसी पठाउनु परेन, काट्न सुरु
ल कापे भन्,
खसीबाट नै काट्नु पर्ने
गरिहाल्यो।
कापे भन् है, आफू पनि डिमान्ड सुन भन।
ए म चाहिँ के को बिजनेस गर्छु होला भने दिव्याले पैसा दियो भने एटलिस्ट मलाई लाग्छ
कहाँबाट आउँछ दिव्यानी पैसा?
किडनी बेच्छु नि,
म ब्याङ्कको
किडनी एउटा झिक्ने है क्या हो?
एउटा किडनी झिक्छु अनि आफ्नो दिदीलाई त्यो किन नगरेर के गर्छ है जिन्दगीमा दिदीको लागि के गरेको थिएँ भनेर के कसैले सोधिहाल्यो भने के भन्छ? अब एउटा किडनी त बेच्छस् होला नि त मेरो लागि।
किडनी रे कस्तो कुरा गरेको, किडनी दिन्छु होला त म। आऊ
एउटा किडनी बेचेर यसो पैसा दिइस् भने चाहिँ म के को बिजनेस गर्छु भन्दाखेरि
छिटै छिटो
बच्चा हेर्ने बस्ने हो क्या हो? बच्चा हेर्ने बस्ने हो क्या हो?
सोच्नलाई पनि जम्मा 2 सेकेन्ड मात्रै टाइम हो कि
म त स्कुल खोल्छु,
मन्टेश्वरी
माला माला मन्टेश्वरी खेल्छु हो। मेरो घरमा 3टा बच्चा फ्रीमा पनि पढ्न पाएँ।
लु साथीहरू म चाहिँ अब चान्स पाइहालेँ एउटा हस्पिटलै खोल्छु, मार्केटिङ पनि गर्न नपाउने
अन्त हस्पिटल डक्टर चाहिँ कसलाई खोज्छ? म मन्टेश्वरी खोल्दा म आफै पनि भुलिहाल्छु भनेर
होइन। म चाहिँ सानो के क्लिनिक जस्तो हो त्यस्तोलाई त किन
त्यो क्लिनिकमा
आफै पढेर बस्ने,
बिरामी बिरामी सिकाएर जाने थर्मोमिटर कहाँ राख्ने भने बिर्सेर
बिरामी
आफै पढ्दै गर्दै गर्ने ज्वरो आउने बित्तिकै
घाँटी दुखेको औषधि टाउको दिएर दियो भने छैन होला।
सानो क्लिनिक खोल्छु, सानो टराबाट
त्यो तर पानी मात्रै उपचार हुँदै बिरामी आफै बिरामी आफै डक्टर मात्रै हो, त्यहाँ त कोही आउँदैन फेरि।
टरा होइन। यो हस्पिटल स्कुल अनि अब के हो मार्केटिङ गर्नु नमिल्ने होटेल हो।
अरू के हो,
ए होइन गाइजहरू म सानो होटल खोल्छु अब त्यो डक्टरमा त रिस्क हुन्छ
बार्गेन त होलसेलमा नि ए मतलब किरानाहरूमा नि गर्न मिल्दैन।
किरानाहरूमा पनि होइन, तर नाफा हुँदैन नि त केटो त्यसमा।
त्यही त नि, उनीहरूलाई नाफा हुँदैन, उनीहरूसँग अब बार्गेनिङ गर्न पनि मिल्दैन।
सो साथीहरू अब मैले के गरेँ, मलाई कसैले होइन अब 10 लाख लौ नानी लगाइदिन्छु तिमी गरी खाऊ भनेर दिइहाल्यो भने चाहिँ होइन, म चाहिँ अब के गर्छु भने एउटा सुँगुर फार्म खोल्छु बरु
ठाउँको ठाउँ चेन्ज हुन्छ त हौ मान्छेहरू।
अनि
होइन, सुँगुरको फार्म खोल्छु,
होटेल खोल्छु भनेर म त होटेलै सोच्छु, फेरि फार्म खोल्छु भन्छ
अब खाना जानु पाइन्छ भनेर क्या साथीहरू। अनि यिनीहरू सबै फ्रीमा खाना आउँछन्, अनि के को कोलाई फ्रीमा दिनु, फेरि आफन्तहरू सब आउँछन् सबलाई फ्रीमा दिनु।
हो यो ल सुँगुर फार्म खोल्नु हो, मलाई सुँगुर पनि एकदम फेभरेट हो कि मेरो।
हो।
अब बेला बेलामा गयो भने खान पाइन्छ नि त।
होइन मैले यसो होटेल खोल्छु भनेर सोचिरहेको होइन, अनि फेरि आफन्तीहरू सब आउँछन् सबलाई फ्रीमै दिनु पऱ्यो। सुजन मै पनि आउँछ होला कहिले काहीँ, आमा आन्टी भन्दै आउँछ,
आउँछ होला होइन, सधैँ आइबस्ने हो आफ्नै घर, आन्टी सधैँ आउने हो।
के आउने होला काप्ने पनि लखर लखर छोराछोरी सब आउने होला। गड भगवान् म बर्दाश्त गर्न सक्दिनँ।
साथीहरू लिएर म त झन् दिव्याको होटल आउँछु भनेको।
सन्तानै फेरि 4 जना पो छन् त बाफ्रे, गुटुक टुक टुक।
अनि काइले खाँदैन, काइले के खान्छ,
काइले खाँदैन, त्यसले खाने दही सही काचुकुचु महँगो महँगो चिजहरू स्यालेक्स स्यालेक्स के के हुन्छ।
होटलमा पनि साह्रो लाग्छ क्या।
भयो गाइडहरू म होटेल सोच्नै सक्दिनँ। बरु भन्दा मेरो बुढाले खान्छ दिनमा 3-4 प्लेट मोमो अनि खानेकुरो त अब बाफ्रे
सन्तान हाम्रै घरको मोमो साथीहरू होटल खोल्यो भने त यार घरमा 20 प्लेट मोमो त जान्छ होटलमा होइन।
म त घाटामै हुन्छ त्यसो 10 लाख त, अनि फेरि म 20 लाख लोनमै बस्छु, उठ्ने नाम चाहिँ त्यसको साटो बरु सुँगुर।
होटेल पनि अब सुँगुरै हो।
मैले भने नि अघि नै बिजनेस खोल्दा चाहिँ एकदम सोचेर खोल्नुपर्छ कि लास्टमा भएर यस्तै भयो भने आफै डुबिँदैन।
कसरी खाएर नमिल्ने, चढ्नु नमिल्ने, छुन नमिल्ने बिजनेस गर्नु पऱ्यो क्या।
अब त्यो सुँगुर पार्न कसैले छुन्छ न कसैले त्यहाँ
त्यस्तो खालको चाहिँ
त्यसलाई होइन जे खानेकुरा दिए पनि भयो नि त, अब आफू खायो भने जे पनि फुत्ता फुत्ता फालिदियो, त्यसलाई के गर्नुपर्छ?
खान्छ सबै सुँगुरले, यस्तो सबै खान्छ।
खान्छ।
सबै खान्छ।
ए सुजन
सबै खान्छ, तैँले हगिस
त्यति साह्रो नगर्नु होला के।
होइन,
कहाँ खानु गनाएर डुङ डुङ हुन्छ।
फेरि हावा बोल्छ यार। ऊ महेशहरूलाई थाहा नि त सुँगुर कसरी पाल्ने।
जे पायो त्यही
गाई गाई।
आज पनि खेल्नु नजाने पनि।
साथीहरू, मलाई 10 लाख दिन चाहनुहुन्छ, ट्रस्ट गरेर।
10 लाखले चाहिँ केही हुँदैन, डेकोरेसनमै जान्छ 5 लाख त।
अनि त्यो सुँगुरलाई चाहिँ के
सुँगुरलाई पनि चाहिन्छ नि यस्तो खोर बनाउन।
होइन, त्यसलाई त अब सानो खाँदो खनेर त्यही राखिदिए पनि भयो।
गाउँमा भए पो अब जे पाए नि सजिलो हुन्छ, के अरे
खाल्टो खनेर राख्ने रहेछ लाग्ने क्या हो?
न कसरी चोरेर लान्छ भने डर
चोरेर नि
चोर्न गाउँमा चोर्दैन, यहाँ चाहिँ अब भन्न सकिन्न,
अनि त्यो जाबो बाँसमा गाउँडै दुई दुईवटा बाँस ल्याउँछ आफै
सब लुटेरै लुटेर। ए मलाई डेकोरेसन फेन्सी सम्झेर डेकोरेसन भने क्या।
अब म त्यस्तो डेकोरेसनमा खर्च गर्दिनँ, जिरो लगानीमा। अब खानेकुरा भनेको उफ्रे पाप्रे इखे।
अब घरमा चाहिँ भात लास्टै
मेरो छोराले बमिट गराएको एउटा टोक्री चाहिँ त्यसको मुखमै राखिदिनु।
यति जम्मा गरेर हाल्ने।
खानेकुरा त यत्रो छिमेक पनि जाँदैन खेर साथीहरू होइन। एक बाल्टी हाम्रो दिनमा त भइ नै रहेको छ। गाईलाई त्यत्तिकै दिइरहेको छु न, मम्मीले मल हालिरहनु भएन।
ए मुतको मल
मल हुँदैन त्यस्तो।
मल हुन्छ।
ओ
ए हो र, पिसाब पनि खेर जाँदैन।
पिसाब भन्दा नि यो उनी ल्याउनु भएको थियो क्या, त्यो लेदो नै ल्याउनु भएको थियो क्या।
मलाई थाहा थिएन कसम। मलाई त म थाहा थिएन हौ, मम्मीले पो त गाईको उ भन्दै हुन्थ्यो भने थाहा थिएन मलाई त, मलाई नै सक्छ
ए हो र, ए कायदा रहेछ त हौ, एउटा गाई पनि पाल्दा खाता त जाँदैन रहेछ, गाई पनि दुध पनि जान्छ।
मुतन जाने।
के दिएर पाल्ने हुन्छ क्या यहाँनिर,
गाई चाहिँ तै पाल कोठा कोठामा पाल्छ भने पाल, अर्को चाहिँ नपाल है।
कोठा गु है है गर के भन्ने।
अब यार कोठामा कहाँ राख्छ त यता बाहिर।
अनि अब कहाँ राख्छ बाहिर यता यता नगरेर गोबर गराउँछु म, भात फेरि रोज्दैन।
अनि त्यो सुँगुर चाहिँ गराउँदैन, सुँगुर चाहिँ झन् पुरै टोलै गराउँछ, गाउँ बस्तीले नै निकालिन्छ घर होइन।
अब यार घरमा छोरी पाल्ने
महेश भन्नु त कति गराउँछ भनेर।
सुँगुरलाई प्लास्टिक गर्न हाल्छ नि,
भने
गराउँछ
बरु गाई गोरु गनाउँदैन,
बरु गाई गराउँदैन, गराउँदैन भन्छ।
ल हो र,
अब सुँगुर त झन् पाल्ने यो छिमेकी छिमेकी अरे, तँलाई यहाँबाट निक्लेर नानी तिमी यो ठाउँ बस्ने लायक छैन
लगाइदिइहाल्छ।
यहाँ त फेरि के भन्छ होला, ए नेवार भएर नि सुँगुर पाल्ने हो भनेर खेदाउँछ।
भने। साथीहरू यस्तो हुन्छ।
किन नेवारले पाल्नु हुँदैन र?
नेवारको त्यस्तो हो खासमा चाहिँ, अब सुँगुरको मासु खाँदैन पनि पाल्दैन पनि, यस्तो हो कि अब कोही कोहीको अब मगरहरूको राईहरूको हुन्छ नि त, एउटा एउटा जातिको,
खासमा नेवारले खाँदैन पाल्दैन भन्छ, तर अब चाहिँ
ऊ सङ्कल्पहरूलाई मगर भाषा बोला आइहाल्छ, हामी मगर हो भन्न पाइगयो।
एउटा एउटा जातिको एउटा एउटा हुन्छ कि त्यो खानेकुराहरू पनि। अनि
ए
साथीहरू उहाँ चाहिँ मगर भाषा पुटु टुटु बोल्नुहुन्छ होइन कसैलाई।
त्यस्तै हो हाम्रो चाहिँ
यति नै आउँछ होइन, बोलेको छैन हामी कतिजना मगर भ्युवर्सहरू कति खुसी हुनुहुन्छ यहाँ।
यस्तो हो, बोल्न आउँछ भन्दा नि आउनु मतलब बुझ्न चाहिँ बुझिन्छ सबै,
मैले चाहिँ आउँछ होइन,
त्यत्रो साह्रो चाहिँ आउँदैन, बोल्छु चाहिँ बुझ्छु अलिअलि गर्छ।
तर बोल्नलाई चाहिँ अलिक कम्फर्टेबल लाग्दैन हुन्छ नि,
बाहिर भन्न चाहिँ अलिक थोरै बुझ्छु।
कस्तो अनकम्फर्टेबल भने बोल नि त एउटा शब्द,
अनकम्फर्टेबल हुन्छ।
ल
सन्चै हुनुहुन्छ भनेर के भन्ने।
हिले ठाटा के के भन्छ, हिले खबर।
हिले खबर भन्छ, के छ खबर भन्छ
के खबर भनेको त के छ खबर, के छ खबर।
मेरो छोराहरू थियो
हो त।
साथीहरू
साथीभाइसँग खेलिरहेको छ,
कहाँ हो?
ए भगवान् के हो यो विचित्र, कहाँ हो बुढाहरू, कहाँ हो?
साथीभाइसँग खेलिरहेको छ।
चप्पलै छैन यहाँ घरमा चाहिँ।
साथीहरू मेरो छोरा हराएको सूचना अस्ति पार्टी प्लेसमा पनि हरायो।
ल कहाँ हो?
ऊ यहाँ छ, यहाँ
ल कहाँ हो?
कहाँ गयो खोइ?
यो गर्दैन उतापट्टि छ।
उता लहर लहर खाली खुट्टै पो हिँड्दा रहेछ।
त्यो घर उता पो पुगेको रहेछ नि प्रभु।
साथीहरू अस्ति त्यहाँ पार्टी प्लेसमा पनि हराएर त्यो त कहाँ गएर कति बेर खोज्दा खोज्दा भेटाएको म त हत्यास लगाएर।
ए मेरो
चप्पल पनि लगाएको छैन।
अरे दियास पनि चप्पल लगाएको के हो? दियास पनि छ र?
छैन घरमा, अन्त दिया सुतिरह भने।
छैन त। आछि
साथीहरू ल हरायो मेरो छोरा, कसरी खोजिदिनु होला। छि
ओइ कहाँ?
यहाँ साथीहरू कहाँ हो यो?
ओ my गड,
यहाँ कहाँ गएको साथीहरू कोही छैन त अनि।
दियान चाहिँ खोइ त, दियान देखिन त,
लौ
अब खाली खुट्टा पो हिँडिरहेको छ यो त।
आछि
अब
चप्पलै छ त।
यो त हातमा जाँदैन, चप्पलै पो लाएर दिएछ त यार। त्यसलाई बोकेर लान सक्छ महेशले? त्यसलाई बोकेर लान सक्छ? खाली खुट्टै रहेछ नि त नि। पख म चप्पल लिएर आइदिन्छु,
ए आमासँग गएको रहेछ।
मेरो छोराले चप्पल ल्याइदिन्छु कापे पख।
खाली खुट्टा
ए आमा हो प्रभु,
सब बुवा मम्मीले खाली खुट्टा हिँड्न चाहिँ सिकाउनु भयो।
गड
बुवा पनि जहाँ गयो खाली खुट्टा हिँड्नु चाहिँ होइन, नातिहरू पनि खाली खुट्टा हिँड्नु सिकिसक्यो। हेर त ल लावारी।
गड भगवान् के बिचोको फेरि।
यत्रो घाममा कहाँ कुदेको?
डर लाग्दैन?
कहाँ कुदेको यत्रो घाममा?
जान्छ यो भाँडा
यहाँ त गाउँमा बसे जस्तो छ त हौ।
यत्रो फोहोरी भएर आउने हो?
भाँडा बोक्नु गएको
भाँडा यहाँ अलिकति अङ्गुर लाएर हिँडेको रहेछ भाँडा।
अङ्गुर खाइदिएर कसले बच्चाको लग्यो पनि छैन।
कम ऊ डरै मान्दैन कोहीसँग यो काईलाई।
भाँडा बोकेर भगवान्,
त्यस्तो मान्छेलाई त कसैले उठाएर लानु सक्दैन।
कोहीसँग पनि मान्दैन, कोहीसँग डराउँदैन पनि यार, एकदम निडर छ।
कोहीसँग मान्दैन यिनीहरू त। अनि चोरलाई पनि बिचरा
कहाँ गएर आएको कान्छी?
कहाँ गइरहेको भन्नु त?
डरै हुन्छ।
कहाँ गइरहेको?
आमे अर्को खाली खुट्टा दौडेको हेर त्यो।
प्याटक प्याटक हिँड्दैछ।
सब खाली खुट्टा हिँडेको देखेर नि म त
ओइ प्याटक प्याटक कहाँ हिँडेको?
आमामामामामामामामा के बिजोग होटलले? अनुहार हेर अनुहार। कहाँ गएर आएको?
हिजो एउटा टिका लगाएर आएको, अर्को नि आज एकान्द्र मेटाउनु गएको हो।
कता उता अनि एक्लै एक्लै जान्छ, त्यहाँ साथी पनि छैन, किन एक्लै एक्लै लहर लहर हिँड्छ?
कता गएर आएको? पक्कै आज एकान्द्र मेटाउनु गएको हो कि? हिजो एउटा टिका लगाइहेरेर आएर रहेछ।
अनि यो यस्तो हात खुट्टा के हो?
ए म यसो चप्पल लिएर आइदेऊ त भाइ, जाऊ दौडेर भित्र भित्र चप्पल, भाइको चप्पल।
कहाँ कहाँ यस्तो त?
आमै खाली खुट्टा थियो हिँड्न हिँड्ने मान्छेहरू त त्यहाँ भित्र।
गाई भूत आयो, अब भूत ऊ कबाडी आयो, कबाडी
हे भगवान्, यिनीहरू त हार्ट एट्याक, घरमा त कुन दिन हार्ट एट्याक आउँछ साथीहरू, अचानक अचानक
आउन यिनीहरूलाई त के पुरै रमाइलो भइरहेको त, बाफ्रे बाफ्रे।
न्युजहरू पनि त्यस्तै आइरहन्छ है। कति बच्चाहरू हराइरह, खैरेले खैरेको बच्चा रहेछ, धेरै धेरै पैसा आउँछ भनेर लग्यो भने
कबाडी आयो, कबाडी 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 आयो, कबाडी
यहाँ चाहिँ
खाली त्यो होइन अर्को कहाँ मेरो कोठामा छ होला, मेरो कोठामा। छिटो छिटो छिटो।
कबाडी भन्यो नि, कबाडी कहाँ गइरहेको भन्दै त सबैलाई।
कहाँ गएर आएको काली?
ऊ कहाँ गएको भन्दैछ।
के हो यो, के दशा हो फेरि यो?
दाजुभाइको बल्ल बल्ल मिलन भयो।
बाबु खाली खुट्टा नदौड न सात भाइ,
चप्पल खोइ गोरेर त आज झन् नुहाएको, झन् गोरो देख्छु त हौ।
चप्पल नलाइकन हिँड्ने मान्छे आज हेर।
ओह कस्तो गनाएको हो, म त्यो लिदी गनाएको,
सुजन महेश भन्दा अलिकति अग्लो हो।
म अलि आउँछु उता त।
दियो सुसु गर्ने आऊ दियान्स।
भर्खरै उता एउटा भूत निस्केको मैले देखेको, अब आएँ, अब आयो भूत, आयो भूत,
यिनीहरू त कहाँ कहाँ पुग्छ साथीहरू, बाफ्रे।
यहाँ त पुरै छाडा भएर
एक सेकेन्ड शान्तिले बस्दैन बेटा, आऊ छिटो आऊ
कबाडी आयो, कबाडी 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 आयो, कबाडी कबाडी।
दियो।
कान्छ पुरै अघि त्यहाँ धुलो माटो यहाँ बाहिर खेलेर बसिरहेको थियो। अब यस्तो खेल्यो भने चाहिँ बच्चाहरू झन् त्यो के भन्छ इम्युनिटी बढ्छ अरे, स्ट्रङ हुन्छ अरे, के के भनेर अनि खेल्न दिएको। के
अब खेल्न त दिने हो कि फेरि धुस्रो पुस्रो बाटै माटोमा आउँछ है, नुहाउने पनि फेरि भोलि स्कुल छ।
एक्लै एक्लै कहाँ कहाँ पुग्छ हौ आजभोलि त। आमामा हराउला भने डर, अलिक ठुलो पनि भएन, 5-6 वर्ष भए त हुन्थ्यो, अलिक सानै छ नि त।
अहिले म चप्पल लगाएको थिएन कि।
बाबु आऊ, हेर न कहाँ आएछ, बाफ्रे बाफ्रे कहाँ पुगेको त्यो दियो। सो घाम फेरि यति चर्को घाम छ, यति चर्को घाम छ कि साथीहरू, आमामामामा आँखै तोडफोड होला जस्तो छ होइन, यस्तो चर्को घाम छ कि आजको घाम फेरि बाफ्रे तराईको घामभन्दा आएको छ है।
कति बज्यो?
4 बजिसक्यो नि,
चर्को घाम लाग्यो।
4 बजी पनि यस्तो चर्को घाम छ बा, के गर्ने भाइ।
सो गाइस पेटै फुलेर डस भएर आयो होइन, कस्तो लुगा फोहोर देखाएको थिएँ, कस्तो पेट अब चटपटे खाएर यस्तो टस भएर आयो दिव्या।
अब हामीले त खायौँ, अब बाआमालाई चाहिँ हामी अब अरू नि खाना बनाइदिनु पर्यो।
बुवामाले के प्रकार बनाइदिनु त, के बनाइदिनु त?
ऊ भयो पर्ला, दियो भने बनाइदिनु पर्ला। ए दही चुरा। सो साथीहरू अब चाहिँ हामी घर जान्छौँ। आजको भिडियो यति नै, हजुरलाई नेक्स्ट भ्लगमा भेट्ने बाचा गर्दै छुट्छौँ है त, बाई।